नारायण चौरको बाटो। रानी ऐश्वर्यसँग जोडिएको अर्को रोचक प्रसङ्ग पनि व्यक्त गर्नु आवश्यक ठान्छु। नक्साल स्थित नन्दिकेश्वर बहाल र ढुङ्गेधाराको पूर्वी उत्तरी भागमा रहेका घरहरू हटाएर बाटो लैजाने सडक विभागको निर्धारित आयोजनाबारेको कुरा हो यो। त्यो आयोजना रानी समक्ष पेश गरिसकिएको थियो र स्वीकृतिको कुराइमा रहेको थियो। त्यस भेगमा रहेका नक्सालवासीमा फैलिएको त्रासको अवस्था थियो। त्यस आयोजनाले प्रभावित हुने घरमध्ये कृष्णप्रसाद भट्टराईकी सहायिका अमिता कपालीको घर पनि थियो। उनीहरू शङ्करनाथ रिमाल मार्फत यसबारे दरबारमा कुरा पुर्याइदिन अनुरोध गर्दै रहेका रहेछन्। म यसबारे पुरा अनभिज्ञ थिएँ। एक दिन शङ्करनाथजीले मलाई भने, भरतजी, मानिसहरूको घर भत्काउने कुरा छ। यसबारे घरधनीहरू मसँग मद्दतको माग गर्दैछन्। म केही गर्न असमर्थ छु, बरु तपाईँले केही गरिदिन सक्नुहुन्छ भने मद्दत गरिदिनुहोस्। मैले भने, मेरो पनि खासै पहुँच छैन, तर मौका मिले म कोसिस गर्छु। संयोगले त्यो मौका आयो पनि। नागार्जुन दरबारमा रानी समक्ष यातायात मन्त्रालयका सचिव मुक्तिप्रसाद काफ्ले र सडक विभागका चिफ इन्जिनियर मिलेर त्यही प्रस्तावित मार्गका बारेमा रानीलाई बिन्ती चढाउने भएका रहेछन्। निश्चित दिनमा उक्त बाटो कार्यान्वयन कसरी गर्ने भन्ने बारेमा प्रतिवेदन पेश गर्दै गर्दा संयोगले म पनि त्यहीँ थिएँ र उनीहरूको प्रस्तुति सुनिरहेको थिएँ। एक्कासी मेरो मनमा उब्ज्यो, ल भरत शर्मा, बाटोबारे रानी समक्ष विचार राख्ने उचित अवसर यही हो। उनीहरूको प्रारम्भिक प्रस्तुति सकिएपछि जुरुक्क उठेर मैले भने, सरकार, हुन त यो मसँग सिधा सम्बन्धित विषयवस्तु होइन, तर पनि आफू पशुपतिको योजनाकारको रूपमा रहेकोले अनुमति पाएमा केही कुरा राख्न चाहन्छु। बडा महारानीले हुन्छ भनिन्। मुक्तिप्रसादको अनुहार अलि विवर्ण जस्तो देखियो। मैले भने, बाटोको नेटवर्कका बारेमा राम्रोसँग विचार गर्ने हो भने हाल प्रस्ताव गरेको उक्त नक्सालको बाटो धेरै मानिसहरूका घर भत्काएर बनाइए पनि खास उपलब्धिमूलक देखिँदैन र यस बाटोको मार्गरेखा अलाइनमेन्ट पनि युक्तिसङ्गत छैन। मेरो यस्तो अप्रत्याशित कुरा सुनेर मुक्तिप्रसाद सचिवको अनुहार झन् कालो भएर आयो। अनि रानीले मलाई सोधिन्, तपाईँको विचारमा के गर्नु राम्रो होला? मैले यस अवस्थाको पूर्व अनुमान गरेर पहिले नै अलाइनमेन्ट सम्बन्धी नेटवर्कको स्केच गरिराखेको थिएँ। त्यो स्केच आफूसँगै भएकोले त्यही देखाउँदै भने, त्यो बाटो अहिले सडक विभागले प्रस्ताव गरेको हिसाबले नभई नारायण चौरको पश्चिमी भाग हुँदै राजदरबारको उत्तरतिरबाट आउने बाटोमा जोड्नु ठिक रहन्छ। त्यसो गर्दा चौर टुक्र्याउनु पनि पर्दैन र अनाहकमा धेरै मानिसहरूको घर भत्काउनु पनि पर्दैन। वास्तवमा मेरो अलाइनमेन्ट अनुसार राजदरबारका जर्नेल ताराबहादुर थापाका बाबु चुत्रबहादुरको घर जग्गा मात्र बाटोमा पर्न आउँछ। मेरो विचारमा सर्वसाधारणको घर भत्काउनुभन्दा आफ्नै उच्च पदस्थ कर्मचारीको जग्गाबाट बाटो निकास गराउँदा राजदरबारको लागि पनि इम्प्याक्ट भ्यालु बढी हुन सक्छ। मलाई थाहा छैन के कारण हो, रानीलाई मेरो प्रस्ताव ठिक जँचेछ। उनले त्यसै मिटिङमा तत्काल भनिन्, सडक विभागको प्रस्तावभन्दा यो भनाइ बढी तर्कसङ्गत लाग्यो। मुक्तिप्रसादको अनुहार त झनै कालो भयो, केही बोल्न सकेनन्। त्यतिखेर न त सडक विभागका चिफ इन्जिनियरले नै केही बोल्न सके। त्यसरी जोगियो त्यतिखेर अमिता कपाली लगायतका अन्य सर्वसाधारणको घर। हुन त सडक विभागले निकै पछि बाटो बनाउँदा नारायण चौरलाई टुक्र्याउने काम मात्र गरेन, चुत्रबहादुर थापाको घर जग्गालाई बचाउने काम पनि गर्यो। नेपाल यस्तै हो, भरत शर्मा नाथेले मात्र के नै गर्न सक्छ र?